बिहानभन्दा 10, 10:30तिर मैले यो खबर पाएँ। धेरैजना, कतिजना जसले यसलाई मेन्टेन गर्दैछ, उनीहरू चित्त नबुझेर बजारको आएर कतिले फोन गर्यो, कतिले आएर मलाई भन्यो, एकदमै बेसी भिड छ भनेर। त्यो चाहिँ म आफै पनि आएँ, मलाई अलिकति अद्भुत लाग्यो। हुन त आजको यो इलेक्ट्रोनिक उसमा सबैले बस्ती होस् कि कमान होस् कि बजारको सबैले टिभी त हेर्छ नै, आफ्नो फोन खेलाएर बस्छ, फोनमा पनि विभिन्न फेसबुकमा, वाट्सएपमा देख्छ सोसल डिस्टेन्स। अनि हाम्रो भारतका माननीय प्रधानमन्त्रीज्यूले आजदेखि फेरि त्यो यो सोसल डिस्टेन्सको अब समय मियाद बढाउनु भयो। त्यो मियाद बढाउनु यो स्ट्राइक मान्छेले सम्झिँदा यो स्ट्राइक भएको जस्तो, हडताल गरेको जस्तो राजनीतिक दलले, तर उनीहरूको हाम्रो बचाउको निम्ति आज भारत सरकारले, बङ्गाल सरकारले, सबैले जति छ डक्टरहरूले, पुलिस डिपार्टमेन्टले सोसल डिस्टेन्स, तर हाम्रो मान्छेले गरेको छैन। अनि विशेष गरिकन हाम्रो बजारकोलाई, कमान बस्तीकोलाई, सम्पूर्ण पहाडवासीलाई भन्छु, हामी पहिला बाँचौँ अनि अरूलाई बचाउँ। यसको निम्ति हामीले सोसल डिस्टेन्स राख्नुपर्छ। वास्तवमा पुलिसले डन्ठा लायो, कुट्यो, एरेस्ट गर्यो भन्छ, त्यो चाहिँ यो एरेस्ट अनि अवेरनेस हो। आज अवेरनेस प्रोग्राम हो। पुलिसले उनीहरूलाई सताएको होइन, कसैलाई केस लागेको छैन, कसैलाई केही भएको छैन। जबरजस्ती उनीहरूको आफ्नो समय फालेर आफ्नो परिवारको वास्ता नगरी, बारम्बार हामी भन्दैछौँ, यो नगरिकन उनीहरूले आफ्नो देशको जनतालाई, नागरिकलाई, आफ्नो सम्पूर्ण नागरिकलाई बचाउनु निम्ति गरिरहेछ, तर पनि मान्छेले यसलाई मेन्टेन गरेको छैन। र यो मिडिया, यो च्यानल मार्फत म विशेष गरेर बिन्ती गर्दछु हामी सम्पूर्ण पहाडवासीलाई, यसरी आवश्यकता पर्छ बजार आउनुपर्छ, तर पनि कमसेकम एउटा दोकानमा तिनजना मान्छे उभिएको छ भने, म चौथो हो भने, तपाईँ चौथो हुनुहुन्छ भने एकछिन अलिकति डिस्टेन्स राखेर बस्नु, जब त्यो तिनजना सक्छ त्यहाँदेखि जानुहोस्। त्यसै गर्दा पनि तर तपाईँहरू एउटै दोकानमा नजुतिनुहोस्। तपाईँहरूले दुईजना मान्छे देख्नु एकछिन पर्खिँदाखेरि, 2 मिनट पर्खिँदा वास्तवमा केही पनि हुँदैन। पालो गरेर दिनौँ दिनै पछिको सरसामान, चामल, दाल, आलु, आँटा, प्याज, खोर्सानी सम्पूर्ण थोक चाहिने थोक होस्, किन्नै पर्छ, चाहिन्छ नै। तर अलिकति देख्दाखेरि अरूले, पुलिसले डन्ठा लाउनु नपरोस्, पुलिसले भन्नु नपरोस्, हेल्थ वर्करले भन्नु नपरोस्, सोसियल वर्करले भन्नु नपरोस्, मिडियाले भन्नु नपरोस्, नेताले भन्नु, आफै तपाईँहरू एकछिन पर्खेर, एकछिन पर्खेर अलिकति डिस्टेन्स राखेर, अलिकति दूरत्व राखेर तपाईँहरू एकजनाले सक्छ अर्को जानुहोस्, अर्कोले सक्छ सौदा गर्नु, अर्को जानु, त्यो गर्दा तपाईँले अवश्य पाउनुहुन्छ। दोकानहरू तपाईँको निम्ति खुल्ला राखेको छ, केही दुःख नपरोस्। सरकारको एउटा आह्वान छ, कुनै दोकान बन्द नहोस्, डेली चाहिने भनेर तपाईँले मासु पाइरहेको छ।
दाजु, एउटा पहाडमा हाम्रो यहाँको एउटा अझै चलन छ, जस्तै एकजनाको सामान लिनुको लागि त तिनजना सँगै आउँछ।
यो चाहिँ हामी बारम्बार भन्दछौँ, तपाईँहरूले पनि जसको सामान चाहिन्छ उसले साथी नबटुल्नुहोस्। बरु भिड जाँदा तपाईँ एकजना एउटा घरको सामान चाहिएको छ, टोटल 5 किलो सामान ल्याउनु हुँदैछ, 5 किलो एकैजनाले बोक्छ, तर तपाईँ पाँचैजना मान्छे लिएर जानुहुन्छ। त्यसले गर्दाखेरि त्यो पाँचजना उनीहरू घुम्दैछ त, हाम्रो त्यो देखासिकी गर्नेछ अनि व्यर्थमा पनि मान्छे निस्किन्छ। त्यो गर्दाखेरि हेर्नुहोस्, आज एउटा ईश्वरको दयाले अनि हाम्रो डिपार्टमेन्टहरूको प्रयासले गर्दा पहाडमा यो रोग त्यति फैलिनु पाएको छैन। तपाईँहरू आफू बाँच्नुहुन्छ भने यसलाई रोकिदिनुहोस्। बङ्गालमा धेरै नियन्त्रण थियो, हिजो राति मात्रै धेरै बढेर आएको छ। अनि यो चाहिँ तर सरकारले हालेको होइन, यो हेल्थ डिपार्टमेन्टले हालेको होइन, पुलिस प्रशासनले ल्याएको होइन, यो बिमार हामी आफै इन्भाइट गर्दैछौँ, हामी आफै निम्तो दिँदैछौँ। यो चाहिँ जति हामी बाहिर अलग बस्छौँ त्यति नै यसमा हाम्रो भविष्य हाम्रो सुरक्षित छ, वर्तमान र भविष्य सुरक्षित। यसलाई सुरक्षित राख्नुको निम्ति तपाईँहरू सोसल डिस्टेन्स चाहिँ कायम गर्नुहोस्, अलिक दूरत्व चाहिँ राखिदिनुहोस्। अघि मैले भनेको जस्तै सौदा गर्दा एउटा दोकानमा पाँचजना भिड छ भने बरु तपाईँले परबाट बसेर अलिक तपाईँहरू अलग, हामी पालो गरेर थाप्नु भन्नुपर्छ तपाईँले, तर न कि त्यहाँनिर ए छ त दुईजना उभिरहेको छ, म किन नजानु, त्यहाँ गएर भिड नलागिदिनुहोस्।
होइन, दोकानदारले त भनिरहेको छ तपाईँले डिस्टेन्स बनाउनु, तर हाम्रो जनता बुझेको छैन।
जनताले बुझेको छैन। अघि मैले यही भने, हाम्रो पूर्वजन ओसीसम्मलाई मैले फोन गर्नु बाध्य भएँ। त्यो मैले भन्दाखेरि मान्छे नमान्दाखेरि त्यो सब्जी किन्दाखेरि सब्जी दोकानमा यति साह्रो भिड थियो, यति साह्रो भिड थियो, मैले दोकानेसम्मलाई भने तिमीहरूले पनि यो दोकान ठिक छ, कमसेकम तिमीहरूको दोकान त बिक्री हुँदैछ, लिनु आएको छ तिम्रै दोकानबाट किन्दैछ, अलिकति फरक बसेर किनिदिनुहोस् त भन्नुपर्छ भनेर मैले त्यहाँ पनि भनेँ, बिन्ती नै गरेँ। अनि मानिसहरूलाई भने त तपाईँहरूले आज सौदा पाउनु यो पाराले हो भने त हेर्नुहोस्, तपाईँको जीवन बचाउनुलाई यो दोकानसम्म बन्द गर्नुपर्छ प्रशासनले, यो दिन चाहिँ आउनु नदिनुहोस् भनेर भनेको छु। मानिसहरूले त्यहाँ त अलिकति तितर बितर त भयो, तर के अब के गर्छ, यतिसम्म पनि भने मैले पुलबजार ओसीलाई फोन मार्फत, तपाईँले साह्रै भयो यो भन्दा मानेको छैन, भएन भएन भने तपाईँले डन्ठै लाउनुपर्छ ल, तपाईँको फोर्स पठाएर डन्ठै लाउनुसम्म पनि भनेँ मैले।
अब यो पनि बुझ्दैन भने अब जनतालाई के गर्नु? जनतालाई चाहिँ विशेष गरी यो हामी दोकानेहरूलाई आह्वान गर्नुपर्छ, विशेष गरी यसरी तिनजना उभियो भने छेउदै नदेऊ भनेर। अब यो बाहेक अरू के, दोकानेले कति प्रयास गरोस्, उनीहरूले भन्दा त रिङ बनाइदिएको छ मान्छे उभिने, बारिराखेको छ दोकान भित्र नपसिदिनु। अब यो पनि बुझ्दैन भने अब कसो गर्नुपर्ने? यो चाहिँ हामीले साँच्चै नै एउटा छ, अनुशासनबद्ध भएन भने अरू के, अनुशासनदेखि बाहिर आयो भने केही गर्नु नसक्ने रहेछ।